हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म मनिषा तामाङ। तपाईहरू हेरिरहनुभएको छ the road show र रोड सोको लागि आज हामी कुशे औँसी र बुवाको मुख हेर्ने दिनको पावन अवसर पारेर आज हामी आएका छौँ गोकर्णेश्वर महादेव मन्दिरमा। र आज यहाँ भव्य मेला लाग्ने गर्दछ। यहाँ नेपालभरिका विभिन्न ठाउँबाट लाखौँ भक्तजनहरू मेला हेर्न आउँदछन् र दर्शन गर्न आउँदछन्। आज हामी मेला पनि हेर्नेछौँ र यहाँ उपस्थित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, अब कार्यक्रमलाई अगाडि बढाउँ। नमस्ते गुरुबा, हजुरको शुभ नाम?
नमस्ते, मेरो शेषराज निरौला, घर चाहिँ सोलुखुम्बु।
सोलुखुम्बुबाट आउनुभयो होइन? आज बिहानदेखि नै यहाँ बस्नु भएको छ होला?
बिहानैदेखि मेरो जजमानहरू एक दुईवटा थिए, अब बसेका बेला अरूले पनि अब गरौँ न भनेकाले अब बसिएको छ।
हजुर हजुर, अब आज कुशे औँसी पनि हो र बुवाको मुख हेर्ने दिन पनि हो होइन?
हजुर,
पहिला सुरु चाहिँ हामीले कुशे औँसी कसरी मनाउन थालेको हो भनेर कुशे औँसीको बारेमा भनिदिनुहोस् न पहिला।
यो कुशे औँसीको चाडपर्वलाई चाहिँ हामीले कसरी एउटा धर्मशास्त्रले भनेको छ कि यो कुशलाई चाहिँ पितृकार्य र देवकार्य दुवैमा हामीलाई नभई नहुने हो एउटा होइन। यो चाहिँ बराह भगवान अवतार लिँदाखेरि त्यो शयन गरेर बस्दाखेरि झरेको रौँबाट चाहिँ यो कुशको उत्पत्ति भएको भन्ने पुराणहरू शास्त्रहरूमा छ।
हजुर
त्यहीँबाट चाहिँ हामीले यो कुशलाई चाहिँ पवित्र रूपमा आसनको रूपमा अथवा पूजाको रूपमा चाहिँ हामीले चलनमा ल्याएका छौँ।
हजुर
र आज कुशे औँसीको दिन बुबा पितृदेव भव भनिन्छ।
हजुर
विशेष गरी आफ्ना हुनुहुन्छ भने घरमा बुवालाई मिठा मिठा मिष्टान्नहरू खुवाएर उहाँहरूलाई श्रद्धा गरेर मान्ने दिन आज पनि हो। र कसैको अब बुवा आमा हुनुहुन्न भने स्वर्गवास भइसक्नु भएछ भने उहाँहरूको सम्झनामा आज यो तीर्थस्थलमा चाहिँ आएर उहाँहरूको सम्झनामा श्राद्ध, पिण्ड कर्मण, तर्पणादि कर्मणहरू चाहिँ गर्ने एउटा चलन बसेको छ।
हजुर
यो तीर्थस्थल हो गोकर्णमा।
हजुर।
यो तीर्थस्थलमा गरिएको त्यो श्राद्ध र तर्पण चाहिँ उहाँ पितृले डाइरेक्ट रूपमा पाउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अनि गोकर्णमा चाहिँ नेपालभरिका लाखौँ भक्तजनहरू आउँछ होइन? गोकर्णमै यो खास गरी आउनुको कारण चाहिँ के होला?
गोकर्ण भनेको यहाँ पितृहरूको लागि एउटा तीर्थस्थल मानिएको छ। सबै पितृहरू उद्धार हुने, मोक्ष हुने चाहिँ यहाँ आएर सम्पूर्ण श्राद्धहरू गरेपछि मोक्ष हुन्छन्, उनीहरूले पाउँछन् भन्ने एउटा विश्वास छ। त्यही भएर यहाँ सबैजना आउनुभएको, त्यही भएर।
हजुरको विचारमा जसले अब राम्रोसँग आफ्नो बुवालाई हुन्छ नि, आज बुवाको मुख हेरेर जसले अब मनाउन चाहन्छन् होइन, सबभन्दा उत्तम तरिका के हो जस्तो लाग्छ हजुरलाई?
सबभन्दा उत्तम तरिका त बुवालाई अब आफूले मान आदर सत्कार गर्ने, त्यस पछाडि मिष्टान्न भोजनहरू व्यञ्जनहरू तयार गर्ने, खुवाउने, साथमा बस्ने, यही नै हो।
हजुर हजुर, हामीसँग बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद।
अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this short break. ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। अहिले हामी मन्दिर परिसरभित्र छौँ र यहाँ चाहिँ नि यहाँ आएपछि के देख्यो भने चाहिँ अहिले मन्दिरको पनि पुनर्निर्माण भइरहेको छ र I think यहाँ बिहानदेखि पूजा गरेको भएर होला सायद अलिकति फोहोर पनि धेरै छ। अब टपरीहरू त अब उनीहरू भनेको चाहिँ कुहिने कुरा हो होइन, तर प्लास्टिकहरू पनि धेरै छ, खोला नजिकै पनि धेरै प्लास्टिकहरू देख्यौँ र I hope यहाँ चाहिँ सरसफाइको पनि केही प्रोग्रामहरू छ होला, अब यहाँको के भन्छ यहाँ सिस्टमलाई नै थाहा होला है। आउनुहोस् अब कार्यक्रममै अझ अगाडि बढाउँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो मुना बस्नेत, म बानेश्वरबाट।
अनि कताबाट आउनुभयो नि? बानेश्वरबाट आउनुभयो। अनि आज बुवाको मुख हेर्ने दिन होइन, आज कुशे औँसी, यसको बारेमा हजुर थाहा भएको कुरा यसो भनिदिनुहोस्।
हजुर
आज यहाँ गोकर्णेश्वर मन्दिरमा आउनु भएको छ होइन, अब के कारणले आउनुभयो होला यसको बारेमा पनि भनिदिनु।
हजुर। मलाई थाहा भए अनुसार चाहिँ जति पनि मरेका पितृहरू छन्, बुबाहरू, आज खास गरी चाहिँ बुवाहरूको चाहिँ यहाँनिर मुक्तिको लागि चाहिँ श्राद्ध गर्ने गरे रहेछ।
हजुर।
अनि हाम्रो चाहिँ अब पहिले जेठमा गर्नुपर्ने तिथि चाहिँ रोकिएको हुनाले आज यहाँ गऱ्यो भनेदेखि चाहिँ उद्धार हुन्छ भनेर चाहिँ खास चाहिँ।
मतलब अब जुन बेलामा मनाउनु पर्ने थियो त्यो बेलामा श्राद्ध नमनाएर यो दिन चाहिँ आज पनि मनाउनु।
हजुर हजुर हजुर, आज चाहिँ खास चाहिँ आज हो भनेर हामी चाहिँ अब बुवाको नाममा चाहिँ तर्पण दिनको लागि चाहिँ आएको।
अब यो श्राद्ध मनाएपछि चाहिँ हजुर हुन्छ नि के हुन्छ जस्तो लाग्छ?
हामीले सोचेको पुग्छ होला जस्तो लाग्छ।
सोचेको पुग्छ, उहाँहरूले शान्ति पाउनुहुन्छ।
हजुर हजुर, उहाँहरूको आत्माले शान्ति त पाउँछ कि पाउँदैन थाहा छैन, तर होइन अब हामीले जुन मैले सोचेअनुसार चाहिँ अहिले अब अनुभव गरेको चाहिँ जुन हामीले गर्नुपर्ने तिथिमा गरिएन होइन, अब त्यसमा चाहिँ हाम्रो कामहरू अब के के बाधाहरू आउने, अब बिचमा घचाघुचुक हुने ओर्ने, अनि त्यो भएको हुनाले सपनाहरू पनि के के देखिने, पितृहरूले के के देखाउने, अनि अब यहाँ आएर गर्दाखेरि चाहिँ पितृहरूको उद्धार पनि हुने भयो, हाम्रो सोचेको पनि पुरा हुने, मनोकामना पुरा हुने, परिवारलाई सुस्वास्थ्य शान्ति हो त्यो कामना त्यही यस्तो।
हजुर। अनि यो गोकर्णेश्वर मन्दिरको बारेमा चाहिँ के यस्तो विशेषता छ कि सबैजना यहाँ आउँछन्, हजुरलाई के लाग्छ?
मलाई त त्यस्तो कस्तो लाग्छ अब पहिले के उत्तर गया के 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 भनेको छ त्यो त मलाई त्यस्तो खासै राम्रो त थाहा भएन होइन। त्यो मैले बुझेअनुसार चाहिँ यहाँ चाहिँ अब पितृहरूको यहाँ आएर श्राद्ध गऱ्यो भने उद्धार हुन्छ, त्यही नै हो मैले बुझेको चाहिँ।
हजुर। अनि हजुरको विचारमा चाहिँ अब बुवाको मुख हेर्ने दिन होइन सबैभन्दा राम्रोसँग मनाउने तरिका के हो जस्तो लाग्छ, कसरी मनाउनु पर्छ के हजुरलाई के लाग्छ?
बुवाको मुख हेर्ने चाहिँ मरिसकेपछि चाहिँ यहाँ आएर गर्ने चाहिँ खासै चाहिँ होइन होइन मेरो विचारमा चाहिँ।
हजुर होइन, जसले आफ्नो घरमा बुवाहरू हुनुहुन्छ होइन, आफ्नो अब तपाईँको छोराछोरीहरूलाई पनि कसरी सिकाउनुहुन्छ त?
अँ अँ हजुर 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 अरू बेला म चाहिँ सिकाउँछु, अरू बेला पनि बुवाहरूलाई चाहिँ मुख नचलाउने, उहाँलाई राम्रो व्यवहार गर्ने, अरू बेला पनि जुन अब बुढाबुढीहरू हुनुहुन्छ नि, बुढा भएको बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई गाली गलौज नगरिकन त्यति बेला पनि खाना लाउन राम्रो दिने, पालन पोषण गर्ने। आज आएर मात्रै अब लड्डु र मिठाई पेडाहरू घोचेर मुखमा हुँदैन होइन, अरू बेला पनि राम्रो गर्नु पऱ्यो, खाना लाउन राम्रो दिनु पऱ्यो, उनीहरूलाई मुटुमा बिझ्ने शब्दहरू बोल्नु भएन, त्यही नै हो मेरो विचारमा।
हजुर हजुर, सधैँ राम्रोसँग व्यवहार गर्नु पर्यो होइन त?
हजुर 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 त्यही नै।
हजुर, एकदम धन्यवाद हामीसँग बोलिदिनु भएकोमा।
हजुर हजुर, thank you, धन्यवाद।
Thank you. नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम युवराज ढुङ्गेल हो। यो कुशको बारेमा म तपाईँहरूलाई मैले चाहिँ छर्लङ्ग देखाइदिन्छु। पहिला विष्णु भगवान् र उसलाई कसलाई भन्दाखेरि जालन्धरलाई मार्न जाँदाखेरि जालन्धर र चाहिँ बिन्दाको चाहिँ पतिव्रता चाहिँ खत्तम बनाउनको लागि उहाँले पहिलोचोटि छल्नुभयो, बिन्दाले लुकाएर राखिदिई, कोठामा थुनेर राखिदिई। अनि दोस्रोचोटि चाहिँ भनेदेखि शिवको र चाहिँ अनि सबै देवी देवताहरूको लडाइँ पर्दाखेरि अनि जालन्धरलाई मार्नका निमित्त चाहिँ भनेदेखि विष्णु भगवान्ले फेरि जालन्धर रूपधारी बिन्दालाई छल्न जानुभयो।
छल्न गइसकेपछि अब बिन्दाले के भनिन् त भन्दाखेरि ल आइन बिन्दा, बिन्दा आइसकेपछि अनि कमण्डलु लिएर गोडा धुन आएको, गोडा धोइसकिन्। धोइसकेपछि अनि फेरि बिन्दाको पालो चाहिँ कमण्डलु लिएर गोडा धोइसकेपछि बिन्दाले चाहिँ भनेदेखि तपाईँले पार्वतीलाई छल्न जाँदाखेरि के कस्तो भयो त्यो सोधिन्। सोधिसकेपछि हेर बिन्दे, जालन्धर त उहिले मरिसक्यो, अब शिवजीले मारिसक्नुभयो, अब मलाई पति ठुलो ठहरे तुल्याऊ, म तिम्रो पति हुन्छु भन्दाखेरि ए पापिष्ट विष्णु, तैँले यस्तो छल गरेर मेरो चाहिँ पतिलाई मारिदिस्, त्यस कारणले गर्दाखेरि तँ चाँडै मरिजानु। तैँले मरिसकेपछि के हुनु भन्दाखेरि अब वृक्ष होइजाओस्, वृक्ष भनेको पिपल, कुरो बुझाएको होइन, कल्प वृक्ष भनेको पिपल। त्यस्तै अब झारपात होइजाओस् भन्दाखेरि तुलसी, अब ढुङ्गा होइजानु भनेको शालिग्राम, त्यस्तै अब घाँस जानु भनेको कुश। त्यस कारणले गर्दाखेरि यो कुश भनेको तपाईँको मरेदेखि जन्मदेखि लिएर मरुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ कुश चल्ने चिज हो। त्यसले गर्दाखेरि यो कुशलाई चाहिँ तपाईँको चाहिँ भनेदेखि राम्रोसँग शुद्ध सफा राख्नुपर्छ, कुल्चिनु हुँदैन, नाङ्नु हुँदैन, हरेक किसिमबाट चाहिँ कुशलाई जोगाउनुपर्छ। त्यसलाई कुशको महिमा त्यो हो। अर्को कुरो, हामीले पितृ कार्य किन गर्छौँ, किन गर्छौँ भने मलाई तपाईँले यसमा प्रश्नको चाहिँ तपाईँले इन्टरभ्यू लिनुहोस्, म भनिदिन्छु। पितृ कार्य गर्नु भनेको हामी जस्तो गरेर 5 वर्षका ध्रुवजीले तपस गरे जस्तो गरेर हामीले तपस गर्न सक्नुपर्छ। र वृन्दावन गएर वनमा वन जङ्गलमा चाहिँ भनेदेखि ती तीन जलमा जल खाए, 3 3 दिनमा फल खाई, 7-7 दिनमा जल खाई, 9-9 दिनमा सुकेका पात पत्केर खाएर चाहिँ भनेदेखि ध्रुवजीले जस्तो तपस गर्नुपर्छ। तपस गरिसकेपछि हामीले अनि ध्रुवजीकै जस्तो आत्मा लिएर त्यसै गरी चाहिँ यो लामो छ। अब पितृकार्य गर्नु पर्दाखेरि हामीले विवाह गर्छौँ, छोराछोरी जन्माउँछौँ, त्यसमा त्यसलाई लालन पालन गर्नु पर्यो। माया लाग्छ, माया र मोहमा हामी फस्छौँ। फसिसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले अर्थ केही पनि सक्दैनौँ। हामीले एउटा प्रायश्चित गर्ने हो। प्रायश्चित यो चाहिँ प्रायश्चित आजको गरेको हो, सधैँभरि प्रायश्चित गर्दै जाने, तिथि तिथिमा बाबाआमाको तिथिमा स्मरण गर्दै जाने, स्मरण गर्दै श्राद्ध गर्दै जाने, श्राद्ध गरेपछि पिना दिने, पिना दिइसकेपछि हाम्रो ती सबै जति गरेका छन् प्रायश्चितहरू जम्मै के भनेदेखि खत्तम हुन्छन्। फेरि चाहिँ हामीले चाहिँ 84 नरक घुमिराख्नुपर्छ। त्यसै गरी 84 सधैँभरि पितृको कार्यहरू हामीले गरिराख्नुपर्छ। यस्तै यही हो पितृको कार्य भनेको।
हजुर।
तिथिको जुनमा चाहिँ जुन तिथि छ त्यसको चाहिँ दिनमा चाहिँ हामीले पितृकार्य गर्नुपर्छ।
अब यो गोकर्णेश्वर मन्दिरलाई चाहिँ पितृपूजा गर्नको लागि यो तीर्थस्थलै हो होइन, यसको बारेमा पनि हामीलाई भनिदिनुहोस् न, जुन चाहिँ अरूलाई थाहा छैन होइन, हजुरलाई थाहा भएको कुरा।
यो गोकर्णको मन्दिर आरम्भ, त्यो शुभ आरम्भ चाहिँ अब सतीदेवीको कुन अङ्ग पतन भएर यो भनौँ न उत्पत्ति भएको हो।
हजुर
त्यही पनि अब स्वस्थानीमा छ, स्वस्थानीमा भनेको कुरा मैले बिर्सिहालेँ होइन, कति वर्ष कति कुन सालमा भयो त्यो चाहिँ मलाई थाहा छैन। कुरो बुझाएको होइन, थाहा नभएको कुरो म भन्दिनँ।
हजुर हुन्छ। ल हामीसँग बोलिदिनु भयो र धेरै हामीलाई इन्फर्मेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस् ल।
आजको दिन फादरहुडलाई सेलिब्रेट गर्ने दिन हो, बुवाको मायालाई सेलिब्रेट गर्ने दिन हो भनिन्छ होइन। अब आमाहरूले त आफ्नो मायालाई देखाइहाल्नुहुन्छ, तर बुवाहरू चाहिँ अलिक स्ट्रिक्ट हुन्छन्, आफ्नो मायालाई अलिकति लुकाएर राख्छन्, हतपत देखाउँदैनन्। र यो चाहिँ आज चाहिँ नि बुवाहरूको मायालाई उहाँले हाम्रो लागि गर्नुभएको सेक्रिफाइसलाई सेलिब्रेट गर्ने दिन हो। र to all the viewers, happy Father's Day from us. So celebrate it with love, joy and happiness and take care.